हुन्छ, जय मसीह सबैजनालाई स्वागत छ तपाईँलाई हाम्रो यो प्रार्थनामा। अनि जजना हेर्दै हुनुहुन्छ, तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ, धेरैभन्दा धेरै भिडियोलाई सेयर गर्नुहोला अनि लाइक गर्न नबिर्सिनु होला, कमेन्ट्समा आमेन हालेलुया लेख्न नबिर्सिनु होला, आफ्नो प्रार्थना विषय राख्न चाहिँ नबिर्सिनु होला। म पास्टर दिलीप पोखराबाट तपाईँहरूको लागि वचन ल्याएको छु परमेश्वरको। अनि आजको वचनमा म तपाईँलाई बताउने छु मेरो प्रियहरू कि तपाईँ स्वतन्त्र हुनलाई बोलाइनु भएको हो। आमेन। अनि आज हामी कति विश्वासीहरूलाई थाहै छैन हामी स्वतन्त्र हुनलाई बोलाइएको भनेर, तर आज म तपाईँलाई वचनद्वारा क्लियरली कुरा गर्न चाहन्छु कि परमेश्वरले तपाईँलाई स्वतन्त्र हुनलाई नै बोलाउनु भएको हो। तपाईँ गलातीको पुस्तक 5 अध्यायको 1 पद पढ्नुभयो भने त्यहाँनिर परमेश्वरले भन्नुहुन्छ कि हामी स्वतन्त्र हुनलाई बोलाइएका छौँ। वास्तवमा अब स्वतन्त्र हुन केबाट स्वतन्त्र हुन भन्दा बिमारीबाट स्वतन्त्र हुन, समस्याबाट स्वतन्त्र हुन, पापहरूबाट स्वतन्त्र हुन, हामीले गरेका ती गल्तीहरूबाट स्वतन्त्र हुनको लागि वास्तवमा हामी बोलाइएका हौँ मेरो प्रियहरू। तर कतिजना हामीलाई आज थाहै छैन त्यो कुराहरू, अनि स्वतन्त्र हामी कसरी हुने भन्ने विषयमा हामीलाई केही थाहै छैन। तर एउटा कुरा म तपाईँलाई के भन्छु भन्दा जहाँ प्रभुको आत्मा छ त्यो ठाउँमा स्वतन्त्रता पक्का नै हुन्छ। आमेन। अब कतिपटक परमेश्वरले हामीलाई सिकाउनलाई केही कुराहरूमा अल्झाउनुहुन्छ, अब धेरै भनौँ न, अब हामीलाई दुःखमा भएर जान दिनुहुन्छ। जस्तै हामी हेऱ्यौँ भने दाउदले 13 वर्षसम्म धेरै दुःखहरू भोगेका थिए, उनी सही बाटोमा थिए, तर 13-14 वर्षमा उनी धेरै दुःख भोग्दै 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 हिँडिरहेका थिए। लास्टमा के भयो भन्दा त्यो 13 वर्ष जब उनको कटिसकेको थियो त्यसपछि उनी चाहिँ 30 वर्षको उमेरमा राजाको लागि अभिषेक भए मेरो प्रियहरू। आमेन। तर कतिपटक त्यो हुन्छ, नहुने होइन। तर मैले यहाँनिर तपाईँलाई बुझाउनु खोजेको कुरा के छ भन्दा हामी परमेश्वरमा आइसके पछाडि हाम्रो जीवनमा कुनै पनि कुरा शैतानको आउँदैछ भने त्यो शैतानले हामीलाई स्वतन्त्र हुन नदिएको, त्यसले चाहन्छ कि तपाईँ र म बन्धनमा भएको, त्यसले चाहन्छ तपाईँ र म श्रापभित्र भएको। तर एउटा कुरा ख्याल राख्नुहोस्, तपाईँ श्रापित हुनलाई होइन तर स्वतन्त्र हुनलाई बोलाइनु भएको। 2 कोरिन्थी 3:16 भन्छ जहाँ प्रभुको आत्मा छ त्यो ठाउँमा स्वतन्त्रता हुन्छ भन्छ। आमेन, हालेलुया। तपाईँ चाहिँ वास्तवमा स्वतन्त्र हुने हो। तपाईँ परमेश्वरसँग प्रार्थना गर्नु पऱ्यो, प्रभु तपाईँको वचनले भन्छ जहाँ तपाईँको आत्मा छ त्यो ठाउँमा स्वतन्त्रता हुन्छ भनेर। अनि म बन्धनमा कसरी बस्न सक्छु, म समस्यामा कसरी बस्न सक्छु? तपाईँको वचनले जे कुरा गर्छ त्यही अनुसार मेरो जीवनमा हुन पऱ्यो नि त प्रभु। त्यो कारणले म चाहिँ अब स्वतन्त्रतामा जिउने व्यक्ति हो। मेरो जीवनमा स्वतन्त्रता आएरै छोड्छ। म चाहिँ यो स्वतन्त्र हुनलाई बोलाइएको हो भने मेरो जीवनमा त्यो चाहिँ प्रकट हुनुपर्छ भने तपाईँ परमेश्वरसँग प्रार्थनामा माग्नुपर्ने हुन्छ मेरो प्रिय।
Device unlocked. 7:15 p.m. Alert preview image.
किनभने बाइबलले के भन्छ भन्दा सत्यलाई जान अनि त्यो सत्यले तिमीलाई स्वतन्त्र गर्नेछ भन्छ।
Screen off.
आमेन। यानि कि तपाईँ र म चाहिँ स्वतन्त्र हुनलाई बाइबलीय पद अनुसार, बाइबलको वचन अनुसार हामी स्वतन्त्र भएर जिउनलाई बोलाइएको। तर हामी कतिपटक आफ्नै गल्तीको कारणले गर्दा बन्धनमा अड्किरहेको हुन्छौँ। तपाईँले यदि गल्ती गर्नुभयो भने तपाईँ बन्धनमा परिहाल्नुहुन्छ। तर यदि तपाईँले गल्ती गर्नु भएन, परमेश्वरमा हुनुहुन्छ, पवित्रतामा हुनुहुन्छ, प्रभुको आज्ञा अनुसार तपाईँ चल्नुभएको छ, तपाईँ प्रार्थना गर्नुहुन्छ, सबै कुरामा तपाईँ पर्फेक्सनमा हुनुहुन्छ भने मेरो प्रियहरू तपाईँ चाहिँ वास्तवमा स्वतन्त्र भएरै छोड्नुहुन्छ। बाइबलले हामीलाई स्वतन्त्र हुनलाई बोलाएको, प्रभु येशू ख्रीष्टले तपाईँलाई र मेरो लागि मूल्य चुकाउनु भएको स्वतन्त्र भएर जिउनलाई हो, बन्धनमा बसेर जिउनलाई होइन। तर आज कति व्यक्तिहरू दासत्वको जीवनमा जिरा हुन्छन्। दुष्ट आत्माले ए आज पनि दुष्ट आत्मा आएको छ, हिजो पनि दुष्ट आत्मा आएको छ। मैले एकजना गवाही सुन्दै थिएँ, उहाँले भन्नुहुन्छ प्रभुमा आउनुभन्दा अगाडि उहाँको अब आमाको शरीरमा खालि दुष्ट आत्मा आउँदै बोल्दै, खालि दुष्ट आत्मा आउँदै बोल्दै, कहिले कौम भन्ने कहिले कौम भन्ने है, हैरान। डेली राति त सुत्नै नपाउने र कति वर्षसम्म उहाँ राति सुत्न पाउनु भएन। तर जब प्रभुलाई पाउनुभयो त्यो दुष्ट आत्माबाट उहाँ टोटल्ली छुटकारा पाउनुभयो। किन भन्दा स्वतन्त्र हुनलाई उहाँ बोलाइनु भएको थियो, त्यो कारणले उहाँ त्यो दुष्ट आत्माबाट टोटल्ली स्वतन्त्र हुनुभयो मेरो प्रियहरू। आमेन। त्यहाँ मैले भन्न खोजेको कुरा, आज हामी स्वतन्त्र हुनलाई बोलाइएको हो भने परमेश्वरले हामीलाई स्वतन्त्र दिनुहुन्छ। तर कतिपटक दुष्ट आत्माले तपाईँलाई छेक्छ, स्वतन्त्र हुनलाई दिँदैन। अझ एकजना हाम्रो क्रुसडमा एकजना आउनुभएको थियो, अनि हिलिङ क्रुसडमा हामी प्रार्थना गऱ्यौँ। अनि प्रार्थना गर्दै गर्दा धेरैको दुष्ट आत्मा त्यहाँ हामी निकाल्यौँ। तर एउटा दुष्ट आत्मा फेरि यस्तो थियो कि जान्न कि जान्न, जा अन्त नो जान्न जान्न, म जान्न, म यसलाई छोड्न सक्दै सक्दिनँ, म छोड्दै छोड्दिनँ भनेर दुष्ट आत्माले चाहिँ त्यहाँनिर खेल खेल्दै थियो। तर उसले जति जान्न भने नि, जति खेल्दिनँ भने नि, त्यो वास्तवमा उहाँ चाहिँ स्वतन्त्र हुनलाई बोलाइनु भएको थियो। त्यो दिनमा हामीले उहाँको लागि प्रार्थना गऱ्यौँ। लास्टमा दुष्ट आत्मा निस्केर जाने पछि त जान्छु जान्छु हजुर आउन्न, म अब कहिले आउन्न, फर्केर आउँदिनँ भन्दै दुष्ट आत्मा निस्किँदै गयो है।
तपाईँले त्यो क्लिप हेर्न सक्नुहुन्छ, डिडी फायर मिनिस्ट्रीमा हाम्रो सर्ट्समा अपलोड हुन्छ, तपाईँ गएर हेर्न सक्नुहुन्छ त्यहाँ है। डिडी फायर मिनिस्ट्री हाम्रो अर्को च्यानल छ, त्यहाँ गएर तपाईँ हेर्न सक्नुहुन्छ। मैले तपाईँलाई किन भन्दैछु भन्दा तपाईँ स्वतन्त्र हुनलाई बोलाइनु भएको हो भने दुष्ट आत्मा जान्न कि जान्न भन्छ, तर त्यसले भन्यो भन्दैमा तपाईँले छुटकारा नपाउने होइन। तपाईँले बिमारलाई हकार्नुहुन्छ, बिमारी जाँदैन हेर्दाखेरि, तर त्यो बिमारीलाई एक दिन जानुपर्ने नै हुन्छ। किन भन्दा परमेश्वरले तपाईँलाई त्यसैको लागि बोलाउनु भएको। अब फेरि कतिले के भन्छ भन्दा पास्टरमा फेरि हामी त मोसाको कुरा हेर्ने हो भने त मोसा त वास्तवमा बिमारबाट आजाद त भएको थिएनन्, उनी बोल्न सक्थेनन्, अनि परमेश्वरले उनको त्यो बोल्न नसक्ने रोगलाई ठिक बनाउनु भएन, तर उनीद्वारा इजरायल छुटकारा दिनुभयो। फेरि त्यस्तो पनि छ। भनेपछि हामी बिमारबाट आजाद नहुन पनि सक्छौँ भन्ने कुरा पनि आउँछ यहाँ। तर यसलाई हामीले बुझ्नुपर्छ। मोसाको जीवनमा त्यहाँनिर काम किन भएन त्यो बेला भन्दा परमेश्वरले मोसाको कमजोरीबाट पनि आफ्नो महिमा लिन चाहनुहुन्थ्यो है। त्यो कारणले कतिपटक तपाईँको कमजोरीद्वारा परमेश्वरले महिमा लिनुहुन्छ, त्यो आफ्नो ठाउँमा छ। तर निको चाहिँ 100%, किनभने येशू ख्रीष्टले कोर्रा खानुभयो, ठिक छ, कतिपल्ट ढिलो हुनसक्छ, तर तपाईँको जीवनमा निको चाहिँ तपाईँ भएरै छोड्नुहुन्छ, चाहे जेसुकै होस्। परमेश्वरको इच्छा तपाईँलाई रोगमा राख्ने होइन, परमेश्वरको इच्छा तपाईँलाई चाहिँ स्वतन्त्र पार्ने हो। त्यही भएर त प्रभुले भन्नुभयो नि त, तिमीहरूले सत्यलाई जान्नेछौ र त्यही सत्यले तिमीलाई आजाद गर्नेछ, स्वतन्त्र गर्नेछ भन्नुभयो। अब के हो त त्यो सत्यता भन्दा प्रभु येशू ख्रीष्ट तपाईँको र मेरो लागि 2000 वर्ष अगाडि क्रुसमा आएर मर्नुभयो, तपाईँको र मेरो लागि मूल्य चुकाउनु भयो। हुनै सक्दैन कि तपाईँ र म त बन्धनमा। अहिले देख्दाखेरि बन्धन देखिएला, देख्दाखेरि बिमारी देखिएला, देख्दाखेरि समस्या देखिएला, देखिन्छन्, सबैलाई थाहा त्यो कुरा। तर देखिए कुरामा हामी भरोसा गरेर ओहो मेरो जीवनमा त यो समस्या छ है तेरिका, ओहो मेरो जीवनमा त यो बिमारी छ, जति प्रार्थना गर्दा पनि गएन भनेर हामीले गएन भनेर त्यो कुरामा विश्वास गरेर बसिदियौँ, बिमारी गएन, समस्या गएन भनेर अब जाँदैन भन्ने कुरामा विश्वास गरेर बसिदियौँ भने त्यो त्यहीँ बस्छ। किनभने तपाईँको विश्वास कस्तोमा छ भन्दा बिमारी छ, समस्या छ, आर्थिकको समस्या छ, निको भइरहेको छैन, हल भइरहेको छैन, गइरहेको छैन, आर्थिक बढिरहेको छैन, त्यही कुरालाई मात्रै देख्नुभएको छ। त्यो कारणले त्यही कुरा तपाईँको जीवनमा पुरा भएको छ, किन भन्दा विश्वास त्यसै कुरामा छ। तर त्यो कुरा त्यहाँ हुँदा नेगेटिभ थिङ्किङ तपाईँको माइन्डमा आउँदा पनि यदि तपाईँले त्यो कुरालाई इग्नोर गर्नुभयो, यदि तपाईँले त्यो कुरालाई वास्ता गर्नु भएन, यदि तपाईँले त्यो कुरालाई चाहिँ आ त जाबो भनेर त्यसलाई तपाईँले जिरो लेभलमा देख्न थाल्नुभयो भने त्यो फेरि तपाईँको अगाडि टिक्न सक्दैन मेरो प्रियहरू। त्यसलाई जिरो भएर जानै पर्छ। त्यसलाई तपाईँलाई त्यो बिमारीले, समस्याले जे पनि छ तपाईँको, त्यसले छोड्नै पर्छ, किनभने तपाईँ त्यो कुरामा विश्वास गर्नुभएको छैन। तपाईँले भन्न सक्नुहुन्छ म स्वतन्त्र हुनलाई बोलाइएको, म स्वतन्त्र छु, किनभने बाइबलले भन्छ म स्वतन्त्र हुनलाई बोलाइएको। प्रभुको आत्मा जहाँ छ त्यो ठाउँमा स्वतन्त्रता त पक्का हो। मेरो शरीर के हो? पवित्र आत्माको मन्दिर हो। आमेन। तपाईँको शरीर पवित्र आत्माको मन्दिर हो। यदि तपाईँको शरीर पवित्र आत्माको मन्दिर हो भने तपाईँभित्र पवित्र आत्मा हुनुहुन्छ। अनि यदि पवित्र आत्मा तपाईँभित्र हुनुहुन्छ भने स्वतन्त्रता तपाईँको भाग हो। तपाईँ स्वतन्त्र भएरै छोड्नुहुन्छ। तपाईँलाई आर्थिकको समस्या होला, अब तपाईँलाई बिमारीको होला, जे पनि सब जान्छ क्या। तर मैले भनिहालेँ नि, तपाईँ चाहिँ स्वतन्त्र हुनलाई नै हो बोलाएको। बाइबलले भन्छ बोलाइएका धेरै छन्, चुनिएका थोरै छन्। तपाईँ चुनिनुभयो, वास्तवमा बोलाइनु मात्रै भएन, चुनिनुभयो। अनि चुनिएपछि त्यो परमेश्वरले दिएको अनुग्रहलाई सम्हाल्ने हो। कति मान्छे त हुन्छ नि त परमेश्वरले दिएको अनुग्रहलाई सम्हाल्नु छैन, मातिन्छन् कोही त है। हामी मातिने व्यक्ति होइन, हामी मातिनको कारणले हामी स्वतन्त्र नपाउने हो क्या। कति पास्टरहरू त्यस्तो हुनुहुन्छ, परमेश्वरमा आएर मातिएर अब पास्टर अभिषेक गरेर परमेश्वरले अगाडि बढाउँदै गर्दा पनि मातिएर के के हो के के हो है, ब्याक भइरहेको हुन्छ। कतिजना खालि पैसा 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 मात्रै भन्ने। त्यो कारणले परमेश्वरको अनुग्रहलाई हेर्नुहोस् आफ्नो जीवनमा, जेको लागि बोलाइनु भएको त्यो बोलावटलाई फलो गर्नुहोस्। तपाईँ चर्चमा किन आउनुभयो? तपाईँलाई बजाउन आउँछ, बजाएर परमेश्वरको महिमा गर्नुहोस्। गाउन आउँछ, गाएर परमेश्वरको महिमा गर्नुहोस् है। क्यामेरा सुट गर्न आउँछ, महिमा गर्नुहोस्। मिक्सर चलाउन आउँछ, महिमा गर्नुहोस्। जे तपाईँलाई आउँछ त्यो कुराद्वारा परमेश्वरको महिमा गर्नुहोस्। बस तपाईँको काम हो परमेश्वरको महिमा गर्ने। तपाईँ गर्दै जानुहोस्, जे कुरा परमेश्वरले दिनुभएको छ त्यसलाई तपाईँले युज गर्दै जानुहोस्। फ्युचर तपाईँको ब्राइट गर्ने काम चाहिँ परमेश्वरको हो क्या। तपाईँ कुनै पनि ठाउँमा काममा जानुभयो भने तपाईँले आफ्नो स्किल देखाउने, तपाईँलाई के आउँछ त्यो तपाईँले गर्दै जानुहुन्छ, त्यहाँ काम गर्दै जानुहुन्छ, त्यहाँ काम गर्दै जानुहुन्छ, स्यालेरी बढाउँछ नि त उसले टाइम टाइममा। त्यस्तै जस्तो तपाईँको आत्मिक लेभलमा पनि प्रमोसन हुन्छ। तपाईँलाई जे आउँछ त्यो गर्दै जानुहोस्। आमेन। हुन्छ, आउनुहोस् हामी प्रार्थनातिर जान्छौँ। पोखरामा हाम्रो मण्डली कहाँ छ के छ थाहा छैन भने तपाईँ फोन गरेर आउन सक्नुहुन्छ, प्रार्थनाको विषय आफ्नो राख्न सक्नुहुन्छ, हामी तपाईँलाई प्रार्थना गर्नेछौँ। अनि तपाईँहरूमध्ये यदि कोही चर्च जमिनको लागि स्पेसल बिउ प्रभुको राज्यको लागि पठाउन चाहनुहुन्छ, दशांश आफ्नो बिउ भेटी पठाउन चाहनुहुन्छ भने तपाईँ पठाउन सक्नुहुन्छ, प्रभुको राज्यको लागि भनेर पनि तपाईँ पठाउन सक्नुहुन्छ। अथवा चर्च भवनको लागि जमिनको लागि पठाउन इच्छा छ भने तपाईँ छुट्टै पठाउन पनि सक्नुहुन्छ त्यसको लागि है। अनि म के भन्छु भन्दा हृदय खोल्नुहोस्। जब तपाईँ जमिनको लागि भनेर तपाईँ हृदय खोल्नुहुन्छ प्रभुको घर बनाउनको लागि भनेर नि, परमेश्वरले तपाईँको घर बनाउनुहुन्छ, परमेश्वरले तपाईँको ढोका खोल्नुहुन्छ है। अब हामी यहाँ मैले भनिहालेँ नि, लगभग हामी यहाँ 6000 जना मिलेर प्रभुको राज्यमा हामी मुठी फुकाउँछौँ भनेर हामी 5000, ल हामी 5000 मिलेर प्रभुको राज्यमा मुठी फुकाउँछौँ भनेर हामी 5000 जना सामेल हुने भने नि, एकजनाले अब हुन त अब हाई रेट हो, तर जस मैले भन्न खोजेको नर्मल्ली पनि हामीले अब भनौँ न 10,000को दरले सहायता गऱ्यो भने 5 करोड हुन्छ, 5000 जना मिल्यो भने, अथवा 5000को दरले गऱ्यो भने 2.5 करोड हुन्छ, बुझ्नु भने 2500को दरले गऱ्यो भने लगभग 1 करोड 25 लाख हुन्छ। हृदय खोल्यौँ भने क्या, यहाँ त 5000 त छोडिदिनुहोस्, 5जनाले पनि हृदय चलाउन गाह्रो छ है, 5जनाले पनि मुठी फुकाउनु भएन भने त अनि परमेश्वरको राज्य कसरी चाहिँ अगाडि बढ्छ। त्यही कारण हामी सबैले हृदय खोलौँ प्रभुको राज्यको लागि भनेर। अनि अर्को गुड न्युज मैले तपाईँको लागि भन्दैछु, मङ्गलबारको सङ्गति हाम्रो 11 बजेदेखि स्टार्ट भइसकेको छ। हर मङ्गलबार 11 बजेदेखि हुन्छ। अनि जतिजना आउनुहुन्छ आशिषित भएर जानुहुन्छ। शनिबार हाम्रो 10 बजेबाट हुन्छ, तर मङ्गलबार 11 बजे हुन्छ। तपाईँ 11 बजेको सङ्गति मिस नगर्नुहोला। अनि आउँदो समय हाम्रो युट्युबमा डिडी फायर मिनिस्ट्रीमा शनिबारको दिन लाइभ हुन्छ, लाइभ अब हुन्छ, त्यहाँ तपाईँ चाहिँ लाइभ प्रेयरलाई सुन्न सक्नुहुन्छ। आउनुहोस् हामी प्रार्थनामा जाउँ। सबैजना आँखा बन्द गर्नुहोस्, आफ्नो बिमारीको स्थानमा हात राख्नु, म प्रार्थना गर्छु। सर्वशक्तिमान परमेश्वर, म प्रार्थना गर्छु मेरो पिता, जजना मलाई समय हेर्दै हुनुहुन्छ प्रभु, आफ्नो आफ्नो बिमारी भएको स्थानमा हात राख्नुभएको छ, म प्रार्थना गर्छु राइट now हर बिमारी नाश भइजानलाई। शान्दा ला ब्रा हन्दा नाग्रा ला जा रा बा खान्डा नाब्रा खास्ते लेब्रे fire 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 fire, आगो बर्साउँछु, आगो आगो आगो, डढिजा बिमारीहरू डढिजा, आगो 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 आगो, जलो आगोले जलो आगोले फायर, हर बिमारीहरू जाओ येशू मसीहको नाममा। लेखेको छ येशूले कोर्रा खाएर हामी निको भइसकेका छौँ, प्रभु येशूले कोर्रा खाएर हामी निको भइसकेको छौँ। भाग येशूको नाममा भाग। ला रा खान्डा ना ब्रा गा जान्दा ला ब्रा हास्ते लेब्रे निब्रा गान्दो नो ब्रो गो जोरो डोली बहान्दा नामा कसा जाओ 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 येशूको नाममा। फायर फायर फायर, रा खान्डा ला ब्रा खास्ता फायर, हर बिमारीहरू भाग येशूको नाममा। जाओ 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 जाओ, गोडा दुख्ने, पेट दुख्ने, ढाड दुख्ने बिमारी जाओ, डिप्रेसनको बिमारी जाओ, एङ्जाइटी बिमारीहरू जाओ, ओ पागलपन्थीको आत्मा, ओ काम्ने डल्ने छारे बिमारी, मिर्गी बिमारी जाओ यीशुको नाममा, मुटुको बिमारी जाओ, छातीको बिमारी जाओ, किडनीको बिमारी जाओ यीशुको नाममा, क्यान्सर बिमारी भाग यीशुको नाममा, एचआइभी बिमारी, एड्स बिमारीहरू जाओ, रे हान्दा ला ब्रा गा, पाटेघरमा समस्या छ जाओ, पित्तथैलीमा समस्या छ जाओ यीशुको नाममा, पत्थरी भाग यीशुको नाममा, पिनासको बिमारी भाग यीशुको नाममा, ओ जाओ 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 जाओ, एपेन्डिक्सको बिमारी फायर भाग, तेरो खुल्ने अधिकार छैन येशूको नाउँमा। फोक्सोको इन्फेक्सनहरू जाओ, रे बान्दा नाग्रा लाजा निमोनिया जाओ, जन्डिस मलेरिया डेङ्गु भाग यीशुको नाममा। रे हान्डा नाका साठा लाब्रा गालादा लिब्रा हान्दो लोग्रो जोरो do fire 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 fire, आगो आगो आगो, ओ जे पनि गुप्त अङ्गमा बिमारी छ भाग यीशुको नाममा, बानपन खतम भइजा, ओ गर्भ खुलिजा यीशुको नाउँमा, बेबी बोय बेबी गर्लले ब्लेस भइजाउँ। म प्रार्थना गर्छु मेरो परमेश्वर राइट now जजनाको मेरो परमेश्वर ओ प्रब्लम्सहरू छ प्रभु, बुढाबुढीमा परिवारमा मेलमिलापको आत्मा छैन, म प्रार्थना गर्छु मेल मिलापको आत्मा होस् मेरो प्रभु। ओ महिनामारीको समस्याहरू खत्तम भइजा, ब्लिडिङ बढी हुने, सेतो पानी बढी बग्ने आगो भस्म हुने आज्ञा गर्छु येशू मसीहको नाममा। म प्रार्थना गर्छु मेरो प्रभु, कपाल झर्ने समस्या जाओ येशूको नाममा। ओ माइग्रेनको बिमारी, टाउको दुख्ने बिमारी भाग येशूको नाममा, हर बिमारी नाश भइजाने आज्ञा गर्छु। प्यारालाइजको बिमारी जाओ, हातखुट्टा नचल्ने, व्हिलचेयरमा छन्, बेडमा छन्, उठेर हिँड्नुन् येशू मसीहको नाममा। बुढाबुढीमा परिवारमा अशान्ति फैलिएको छ, ओ शान्ति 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 होस् मेरो परमेश्वर। म प्रार्थना गर्छु हरेकको जीवनमा शान्तिलाई म रिलिज गर्छु येशूको नाममा। ओ म प्रार्थना गर्छु येशू मसीहको नाममा। ओ PR green card citizenship certificate बनिरहेको छैन, बनोस् आज। देश विदेश जाने द्वारहरू खुलोस्, हरेकको जति पनि बन्द छ म प्रार्थना गर्छु देश विदेश जाने द्वारहरू खुलोस् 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 खुलोस्। व्यापार व्यवसाय बिजनेसहरू चलिरहेको छैन, चलोस् येशूको नाममा। Bless in the name of Jesus. Financing प्रब्लमहरू जाओ, आर्थिक समस्याहरू जाओ, ऋणका आत्माहरू जाओ। लेखेको छ यीशुको गरिबीले हामी धनी भएका छौँ, लेखेको छ परमप्रभुको आशिषले धन सम्पत्ति आउँछ। फट यीशुको नाउँमा। जजनाको मेरो परमेश्वर जबहरू छैन, जब मिलोस्, सरकारी जागिरले आशिषित भइजाउन्, प्रमोसन होस् यीशुको नाउँमा। हर मुटुको बिमारी भाग यीशुको नाउँमा, हार्टको बिमारी जाओ, छातीको बिमारी जाओ यीशुको नाममा, ट्युमरको बिमारी भाग येशू मसीहको सामर्थ्य नाममा म प्रार्थना गर्छु। हरेकको मेरो परमेश्वर हो त्यो ड्रग्स, गाँजा, चुरो, रक्सी खाने, तम्बाकु खाने, सिगरेट खाने, हर किसिमका नसाका आत्माहरू फट येशूको नाउँमा। ओ हरेक त्यो झुटो केसहरू खतम भइजा येशूको नाउँमा। ब्लेस गर्छु जजना हेर्दै हुनुहुन्छ प्रभु। धन्यवाद, धन्यवाद। हरेकलाई म आशिषित तुल्याउँछु। सबै महिमा तपाईँ येशूलाई दिन्छु। धन्यवाद, धन्यवाद येशू प्रभुको नाउँमा, आमेन। सबैजना आमेन भन्न सक्नुहुन्छ। स्क्रिनमा जुन नम्बर देख्नुभएको छ हाम्रो वाट्सएप नम्बर हो, यसमा तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अनि साँच्चै नै प्रभुले तपाईँको जीवनमा काम गर्नुहुनेछ। तपाईँ यदि प्रभुको राज्यको लागि मुठी फुकाउन चाहनुहुन्छ, आर्थिकमा सहायता गर्न चाहनुहुन्छ भने पनि यही नम्बरमा तपाईँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अनि पोखरामा हाम्रो मण्डली कहाँ छ के छ थाहा छैन भने तपाईँ फोन गरेर आउन सक्नुहुन्छ है त। ल, जय मसीह।